ल अब मन्दिर परिक्रमा गरिँदैछ, अष्टचिरञ्जीवी मन्दिरको परिक्रमा गरिँदैछ।
मम्मी आफै खिच्नुभएको।
बाबु पनि छ पछि पछि।
मैले एकचोटि देखाइसकेँ, मैले एकचोटि देखाइसकेँ त,
हजुरहरूलाई मन्दिर पनि देखाएको छु।
मैले सबै देखाइसकेँ त।
ल ल अब मेरो खिचामा म बोकेर जाने। ल ल घन्टी बजाउने। ल उयो पनि बजाऊ, त्यो पनि बजाऊ, बजायो।
यो बजाएको
ल ल खिचेर मन्दिर देखाऊ यहाँबाट। अनि फोटो खिच, यहाँ बस्यो एउटा फोटो। हेलो नमस्ते, welcome छ मेरो च्यानलमा। आज हजुरहरूलाई मैले अष्टचिरञ्जीवीको दर्शन गराएँ। म पनि दर्शन गराइरहेको थिएँ। आज मेरो विशेष दिन भएर, जन्मदिन भएर मैले अष्टचिरञ्जीवी दर्शन गरेँ, तपाईँहरूलाई पनि गराएँ। गुड मर्निङ सबैजनालाई। म भावना, हाम्रो च्यानलको नाम नेपाली मम अन ड्युटी। जाउँ अब घर घर गएर गफ गरौँला।
किन देखायो? पापा त्यहाँ हुनुहुन्छ। अनि मम्मीले अब खाना पकाएर भिडियोको एन्ड गर्छु भन्दै हुनुहुन्थ्यो। त्यो हिजो मम्मीको बर्थडेको गिफ्टको लागि थियो यत्रो डल र यो के लुगा ल्याएको थिएँ नि। अब यही मम्मीलाई त्यति बेला सरप्राइज दिन भिडियो बनाउँदा बनाउँदै एन्ड गर्न खोज्नुहुन्छ, त्यति बेलै दिनु। एक डल पनि चाहिन्छ भनेर पहिला मम्मी मन पराउनुहुन्छ क्या यस्तो डलहरू, अनि त्यसैले यो ल्याइदिएको। अनि लुगाहरू
तल चाहिँ यस्तो यो धोती खाले छ। यो दराज अनलाइनबाट मगाएको हामीले पोहोर दसैँको बेलामा, यत्रो ठुल्ठुलै छ। ठुलो त कम स्टाइलको घट्छ पनि होला भनेर घटाइन, तर नघटाइ नहुने रहेछ, यत्रो भयो। अब पकाउन सुरु गरौँ। अघि पनि बाँधेको थिएँ, फुस्क्यो। फेरि कुर्ता देखाउनलाई फुस्काएँ नि त। यसरी बाँध्दा यहाँ दाग साग लाग्दैन भनेर। यहाँ अचार बनाउने रहेछु बैगुन र आलुको। कसो दोप छाया देखियो बैगुन र आलु उसिनेर। अब यहाँ टमाटर पनि पाक्दैछ, टमाटर पनि हाल्छु। पकाइसकेर अनि बसेर गफ गर्नुपर्छ यसो बर्थडेका बारेमा कुराहरू। छोरो र म भएर गफ गर्छौँ एकछिन। पनि बाबु त पढ्दैछ, भ्याउँदैन होला, म एक्लै। यो टमाटर पनि यहाँ सब्जीमा हालेर थिएँ, उसिनिन्छ भनेर यहीँ पनि अचारमा मिसाउनु पर्यो। बैगुन, आलु अनि टमाटर 4 पिस थियो। एकदम तातो छ, सेलाउँछ अनि मरमसला हालेर मोल्नु। अब पकाइसकेर गफ गरौँ ल। ल अब खानापिना पकाइसक्यो, खाएको चाहिँ छैन। बाबुको क्लास छ, उसको क्लास कति बजी, 10 बजी अफ हुन्छ, खाना खाने ब्रेक हुन्छ, अनि खाने भनेर नि। आज मेरो ह्याप्पी बर्थडे। अब भिडियो आज भएसम्ममा गयो भने गयो, नभए पनि भोलि जान्छ। सबैले ठुला बडा आफन्तहरूले आशीर्वाद दिनुहोला, सानोले माया दिनुहोला। बर्थडे भनेर विशेष मेरो कहिले त्यसरी मनाउने गरेको थाहा नै छैन। बर्थडे भनेर सानामा पनि थाहा नै भएन कहिले आयो कहिले गयो बर्थडे। बिचरा बुबा आमा पनि के गर्नु, 6-6 जना छोराछोरी हामी कतिजनाको बर्थडे मनाएर साथ दियोस् र। अनि त्यही पनि अब आमाले त हेर्नुहुन्छ होला, ए यसले त भिडियोमा यसो भनी चाहिँ बर्थडे मनाइदिँदैनन् भनी चाहिँ भन्नुहुन्छ होला। त्यसो भनेको होइन आमा। अब त्यति बेला चलन पनि त थिएन अहिलेको जस्तो बर्थडे केक भनेर। केक चाहिँ मैले एकचोटि पनि काटेको छैन बर्थडेमा, बरु एनिभर्सरीमा काटियो। अनि बर्थडे भनेर त्यसरी पोहोरको साल चाहिँ हामी उहाँ माइत गएका थियौँ है, यस्तै बन्दै थियो र पनि जाउँ हो भनेर आफ्नै बरु गाडी रिजर्भ गरेर गाडी चलेका थिएनन् र पनि गएर भेटेर आशीर्वाद लिएर आइएको थियो।
यसपालि अघि अष्टचन्द्री गइयो, तपाईँलाई देखाइहालेँ। अरू त केही विशेष केही पनि छैन, खाना पाकेको छ। अब पापा घरको मेन मुली बिहानै अफिस गइहाल्नुभयो, केही गिफ्ट सिफ्ट पाइन्थ्यो कि भन्ने आश पनि छैन। पोहोर त एउटा कुर्ती पाएको थिएँ बाटामा, म उर्लाबारीमा किनी मागेको थिएँ, बर्थडे हो किनिदिनु एउटा भनेर। यसपालि त त्यो पनि पाइन्छ जस्तो पनि छैन। यस्तै भयो बर्थडे। अब यस्तै होला सबैको। अब केटाकेटीको पो त बर्थडे भन्दै भन्नु त ठुलाको पनि धेरैको मनाएको चाहिँ देखिन्छ है, देखिन चाहिँ, तर हाम्रो चाहिँ छैन। मेरो चाहिँ आजसम्म बर्थडे नै मनाएको छैन।
Happy birthday mummy.
Oh my God, क्या हो यो?
डल ल्याएको।
ल गिफ्ट पाएन भन्दै थिएँ, यहाँ छोरो त ह्याप्पी बर्थडे भन्यो त मलाई। बेटा कहिले ल्याएको थियो यो?
हिजै राति पापाले ल्याउनु भएको थियो, मैले लुकाएर राखेको थिएँ क्या उता।
यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस। के अरे?
हिजै राति ल्याएको थियो,
अनि मलाई थाहा थिएन त।
लुकाएको क्या हामीले, उता उता कोठातिर लुकाएको थियौँ हामीले।
खोला यो, खोला खोला। ओ my God, love you मेरो बच्चा, लभ you.
हजुरले thank you.
मैले गिफ्ट पाएकै छैन भन्दै थिएँ, यहाँ सानोले ल्याएछ त।
हजुरले डल डल फ्रेन्डलाई भन्नुहुन्थ्यो नि पहिला।
त्यो त अघि भन्दै थियो क्लास सक्यो तिम्रो, कति बेर भिडियो एन्ड गर्ने मम्मी, कति बेर एन्ड गर्ने भन्दै थियो।
सक्यो सक्यो।
ओ my God,
के गर्नु
मलाई कति यो पिङ्क कलरको डल मन पर्थ्यो क्या, अस्ति नै पिङ्क कलरको डल भन्दै थिएँ, मलाई डल ल्याएछ।
मन पर्यो? कोही डल भन्नुहुन्छ नि पहिला।
Thank you so much. तिमीले हिजो बेलुका पापा ल्याएर कता लुकाएको थियौ?
हिजो बेलुका उता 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 कोठामा लुकाएको थियौँ, हजुर यता यता बस्नुभयो नि, उता लुकाएको थियौँ क्या।
ओ my God, यहाँ मेरो बर्थडे गिफ्ट, मेरो जिन्दगीको सबभन्दा बेस्ट गिफ्ट बेटुले मगाइदिएछ मेरो बेटु।
ए
मैले डल गिफ्ट पाएँ।
अनि यो लुगा पनि यो पापाको तर्फबाट यो चाहिँ
के हो हेरो, लुगा पनि अरे यो के हो यो बोका त
कत्रो भारी रहेछ हौ, यही राख्नु पर्यो, भिडियोमा राख्नु पर्यो यसलाई चाहिँ।
मै यस्तो अरे, यसको तलको छैन,
छैन माथिको मात्र।
माथिको मात्रै। लो यो पनि thank you बेटा, thank you. तिमीले पापालाई मगाएको, मलाई त रुन पो मन लाग्यो त सानो।
ए
ओ my God, म त आज कसैले गिफ्ट सिफ्ट दिने चालचलन पनि छैन। पापा बिहानै हिँड्नुभयो भन्दै, बाबु यो के लागेको यहाँ?
खै के राखेको छोडिदियो नि।
यहाँ के को रङ लागेछ? मैले चाहिँ लाग्छ भनेर यहाँ बाँधेर खाना पकाएको, ऊ चाहिँ पढ्ने मान्छेको पनि लागेछ। लु है, मेरो बर्थडे आज साह्रै मेरो जिन्दगीको सबभन्दा बेस्ट बर्थडे भयो। यत्रो ठुलो डल भेटेँ मैले होइन। Oh my God, thank you so much मेरो बाबु बच्चा। तिमीले मगाएको पापाले आफै ल्याइदिनु भएको
Welcome. मैले मगाएको।
हो? ओ my God, pink पनि मेरो फेभरेट कलर हो। एउटा फोटो खिचौँ लु,
ल ल फोटो खिचौँ
लु ल दुईजना भएर लु लु त।
ल।
अब यो भेस्ट मलाई कस्तो देखिन्छ म लाएर हेर्नु पर्यो ल, तपाईँहरूलाई पनि देखाउँछु। भोलि भिडियो गए पनि सबैजनाले आशीर्वाद दिनु होला, ठुला मान्छेले आशीर्वाद दिनु होला, सानाले माया दिनु होला। Thank you so much सबैजनालाई। म यो ए बाबुले मगाएको भेस्ट यस्तो भएछ है, कस्तो क्युट छ। म त नाइट ड्रेस जस्तै यसको तल सुरुवाल पनि छ होला भनेको त माथिको मात्रै रहेछ। यो चाहिँ मैले यो पुरानैसँग लगाएँ। कस्तो देखिएको छ मलाई बाबुले मगाइदिएको बर्थडे गिफ्ट। अनि यो सबैभन्दा बेस्ट त मेरो यो डल छ,
हजुर बोक्नै सक्नुहुन्न, कत्रो हेभी छ नि।
डल छ मेरो डल, मेरो बच्चा।
ए म चाहिँ होइन बच्चा,
हो तिमी हौ त, अनि तिमी गोलमोल हौ, तिमीले मगाइदिएको यो झार, यो डल पनि हो। हाम्रो त्यहाँ झुलको डल्लो देखिएछ, एकदम मच्छर लाग्छ, झुल त अब राख्नै पर्छ।
के हुँदैन
त्यो झुलको पोकोलाई इग्नोर गर्नु होला।
त्यो पछाडि टिभीलाई पनि इग्नोर गर्नु होला।
Thank you so much, bye bye, thank you so much.